गाइज, सबैजनालाई गुड आफ्टरनुन। अनि हेर्न सक्नुहुन्छ, म चाहिँ जन्ती गइरहेको छु गाइज। चाहिँ मेरो घर छेउको देवरको बिहे छ अनि म चाहिँ जन्ती हिँडेको गाइज। हेर्न सक्नुहुन्छ, म यस्तो थारू कल्चरल ड्रेस लगाएको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ बर्थी अनि यो चाहिँ हामीले थारूहरूले लगाउने अर्नामेन्ट। यो चाहिँ हाम्रो थारू भाषामा यो चाहिँ यसलाई बर्थी भन्छ गाइस। यो चाहिँ साडी जस्तै हुन्छ अनि यस्तै बर्थी लाएर जन्ती जानुपर्छ गाइस। हेर्न सक्नुहुन्छ, म एकदम रेडी भएको छु। यता फुल लुक हेर्न सक्नुहुन्छ, म चाहिँ यस्तो रेडी भएको छु गाइस, हेर्न सक्नुहुन्छ। यो चाहिँ बर्थी यस्तो हुन्छ। अनि मेरो बुढा पनि जाँदैछन्, आइज बाबा। हेर्न सक्नुहुन्छ, म र मेरो बुढा जाँदैछौँ जन्ती गाइस। अनि तपाईँहरूलाई उहाँ जन्ती गरेर देखाउने छु। अनि यो चाहिँ हामीहरूको थारूको कल्चरल ड्रेस हो गाइस, यसलाई चाहिँ बर्थी भन्छ नि। अनि बिहे गरेकोहरूले, अनम्यारिडहरू पनि यस्तै लाउँछन् बर्थी, जसलाई जसलाई लाउनु मन लाग्छ लाउँछन्। हेर्न सक्नुहुन्छ, आजको लुक मेरो यस्तै छ, हेर्न सक्नुहुन्छ। म ल अब चाहिँ म हिँड्दैछु गाइज, एकदम राति पनि भयो अनि छिटो छिटो रेडी भएको गाइज। रेडी सेडी भएर अब निस्किँदैछु गाइज। हेर्न सक्नुहुन्छ, हतार हतारमा रेडी भएको। खासमा जन्ती जानु मन चाहिँ थिएन, तर र पनि अब जाँदैछौँ। हेर्न सक्नुहुन्छ मेरो लुक आज। अनि अझै थारू कल्चरलको अर्नामेन्टहरू लाउनु बाँकी नै थियो गाइज। मैले चाहिँ आधी मात्र लगाएको छु, जस्तो आयो त्यस्तै, जे पायो त्यही। हेर्न सक्नुहुन्छ।
अरे बहिया में कसी कसैया।
नमस्कार गर्छे।
असली क्यामेरामा राम्रै पर्नु।
भोट केमा? गाछमा।
म चाहिँ बिहे घरमा छु गाइस, हेर्न सक्नुहुन्छ मलाई पुरै बेहुली बनेर बसिरहेको छु म नि, आधी बेहुली। त्यो मेरो बुढो खाना लिन गएको छ, म चाहिँ कुरिरहेको छु अहिले। उता खाना लिन जानुभएको छ। मलाई चाहिँ लाइनमा बस्न अल्छी लाग्यो, त्यही भएर म चाहिँ यता बसिरहेको छु। तर राति पनि पऱ्यो, मलाई अलि अलि सन्चो पनि छैन, रुगा खोकी लागेर टन्सिल लाग्छ होला फिक्सै। अनि म चाहिँ यहाँ कुर्सीमा बसिरहेको छु, मेरो बुढो चाहिँ खाना लिन जानुभएको छ, खाना लिएर आउँछ अनि खान्छु, अनि फेरि जान्छु गाइस, विराटनगर जान्छु। अनि ऊ चाहिँ खाना लिन गएको छ। म चाहिँ यस्तो लुगाहरू लाउँदाखेरि सप्रिँदै सप्रिँदैन, मलाई चाहिँ उठ बस्नै गर्न सक्दिनँ म त। यता हेर्न सक्नुहुन्छ खाना लिएर आउँदैछ मेरो बुढो। यता हेर्न सक्नुहुन्छ मेरो बुढो चाहिँ खाना लिएर आइसक्यो। हेर्नुहोस् यहाँ मेरो लागि पनि उसको लागि पनि गाइस, हेर्न सक्नुहुन्छ मेरो बुढो मलाई कति माया गर्छ नि। खोइ चम्ची खोइ ल्याइस् त बाबा?
अह त्यहाँ त्यत्रो भिड छ, बिचमा छिरेर ल्याएँ मैले।
ल हेर्न सक्नुहुन्छ खाजा, यो चाहिँ पुलाउ, यो चाहिँ बुनिया, जिलेबी, साग सब्जी के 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 के। ल हेर्न सक्नुहुन्छ। अनि यता त दुईटा क्युट बच्चा पनि छ, हेर्न सक्नुहुन्छ। म अब यो खान्छु अनि जान्छु। हेर्न सक्नुहुन्छ म चाहिँ खाँदैछु।
मिठो छ।
मिठो छ, तर मासु खाने मान्छेलाई यस्तो सादा भात मन पर्दैन नि त। नन भेजिटेरियनलाई कहाँ भेजिटेरियन मनपर्छ त?
हेर्न सक्नु हो गाइज, बिना मासुको खाँदै खाँदैन हो। जहिले मलाई मासु ल्याउनु पर्छ, आज बिना मासुको खाँदैछ।
मासु होला भनिरहेको थिएँ, लास्टमा सादा रहेछ। बुढाबुढी खाँदैछौँ यता हेर्नुहोस्। मेरो बुढाले चाहिँ भेजिटेरियन दुइटै खान्छ, म चाहिँ नन भेजमा परेँ गाइज। मलाई चाहिँ मासु बिना भातै रुच्दैन, यहाँ पनि रुचिरहेको छैन। हामीले चाहिँ खानासाना